कल्पना गर, आज बिहान तपाईँ उठ्नुहुन्छ, चिया बनाउनुहुन्छ, आफ्नो मोबाइल फोन खोल्नुहुन्छ, तर तपाईँको स्क्रिनमा एउटा ब्रेकिङ न्युज आएको छ। नासाले आज घोषणा गर्यो, मानव इतिहास अब कहिल्यै पहिले जस्तो रहने छैन, किनभने हामी ब्रह्माण्डमा एक्ला छैनौँ। अहिलेसम्म हामीले सोचेका थियौँ यो ब्रह्माण्ड हाम्रो हो, यो तारा, यो आकाश, यो अन्धकार सबै हाम्रा लागि बनेको छ। तर सोच्नुहोस् एक पल, ब्रह्माण्ड यति ठुलो छ कि यसको आकार बताउने शब्द नै हाम्रो भाषामा छैन। एउटा ग्यालेक्सीमा करोडौँ ताराहरू हुन्छन् र यो ब्रह्माण्डमा त्यस्ता ग्यालेक्सिजहरूको सङ्ख्या 2 खर्ब भन्दा बढी छ। 2 खर्ब। त्यति तारा मध्ये एउटा पनि ग्रह त्यस्तो नहोस् जहाँ जीवन छैन। यो प्रश्नको जवाब नासाले खोज्दै आएको छ दशकौँदेखि, चुपचाप अन्धकारमा। त्यसपछि एक दिन आयो। सन् 2024 को एउटा साधारण मङ्गलबार थियो। नासाको डिप स्पेस अब्जर्भेसन सेन्टरमा एउटा वैज्ञानिक आफ्नो अन्तिम कफीको चुस्की लिँदै थिए र त्यसपछि उनको हातको कफी कप झर्यो। स्क्रिनमा देखिएको थियो एउटा सिग्नल, कुनै प्राकृतिक स्रोतबाट नभएको, कुनै ग्रहको वायुमण्डलबाट नभएको, कुनै मानवीय उपकरणबाट नभएको। यो सिग्नल कसैले पठाएको थियो। वैज्ञानिकहरू भन्छन्, आखिर कहिल्यै हामीले अर्को सभ्यता भेट्यौँ भने त्यो भेट तीन तरिकाले हुन सक्छ। पहिलो, एउटा रेडियो सिग्नल, ब्रह्माण्डको कुनै कुनाबाट आउने एक लय, एक प्याटर्न, मानौ कोहीले ढोका ढकढकाइरहेको छ। तर यो ढोका ढकढकाउने कुरा सुन्दा सजिलो लाग्छ, तर यो सिग्नल बुझ्न, त्यो सिग्नल बुझ्न लायक हुन हामीलाई हजारौँ वर्षको ज्ञान चाहिन्छ, किनभने त्यो सिग्नल हाम्रो भाषामा आउने छैन। दोस्रो तरिका, एउटा अब्जेक्ट, ब्रह्माण्डको अन्तरिक्षमा अचानक देखिने एउटा वस्तु जुन हाम्रो सोलार सिस्टमभित्र पस्छ। यसको नाम ओमुआमुआ। सन् 2017मा वैज्ञानिकहरूले ठ्याक्कै यस्तै एउटा वस्तु देखे। आकार लामो, सपाट, हाम्रो कुनै पनि ग्रहको गुरुत्वाकर्षणबाट नबाँधिएको। सूर्यको नजिक आयो र अचानक गति बढायो, कुनै कारण नभइकन। त्यो के थियो? हार्वर्डका एक प्रख्यात वैज्ञानिकहरूले भने, यो मानव निर्मित नभएको अन्तरिक्ष यान हुन सक्छ। तर कसले बनायो, किन आयो, किन गयो, कोहीले जवाब दिएनन्। तेर्सो तरिका सबैभन्दा डरलाग्दो, त्यो हो सम्पर्क। कल्पना गर्नुहोस्, एउटा दिन नासाको एउटा प्रोब जुन हजारौँ वर्षदेखि अन्तरिक्षमा छ, अचानक सिग्नल पठाउँछ र त्यो सिग्नलमा एउटा मात्र सन्देश हुन्छ, हामी आउँदैछौँ। सोच्नुहोस्, नासाले यो घोषणा गर्यो। एक प्रेस कन्फरेन्स, पुरै संसारका पत्रकारहरू एउटा माइक्रोफोनको अगाडि। नासाको एडमिनिस्ट्रेटर, उनले कागज झिके, सास फेरे र भने, "Ladies and gentlemen of the world, we have confirmed intelligent contact from beyond our solar system." त्यो कोठामा भएको ती 300 पत्रकारहरू मध्ये कोहीले केही लेखेनन्, कोहीले केही बोलेनन्, कोहीले रोए, कोही हाँसे, कोहीले आफ्नो हातको पेन फालिदिए, किनभने त्यो एक वाक्यले सबै कुरा बदलिदिएको थियो। इन्टरनेट क्रास भयो। ट्विटर, युट्युब, गुगल एकैचोटि बन्द भए। सर्भरहरूले यति धेरै ट्राफिक थाम्न सकेनन्। टाइम स्क्वायरको विशाल स्क्रिनमा एउटा मात्र शब्द देखियो, कन्फर्मड। र न्युयोर्कको सडकमा लाखौँ मानिस माथि हेरेर उभिए। राजनीति रोकियो। अमेरिकाका राष्ट्रपतिले इमर्जेन्सी क्याबिनेट मिटिङ बोलाए। चीनका प्रेसिडेन्ट रातभर सुतेनन्। रुसले आफ्नो एयर स्पेस बन्द गर्यो। भारतले इसरोलाई तुरुन्त अलर्ट जारी गर्यो। र नेपालमा काठमाडौँका गल्लीहरूमा मानिसहरू आफ्नो छतमा निस्के, आकाश हेरे।
के साँच्चै हो र? के अब भगवान छैनन्? के हाम्रो धर्म झुट थियो? यी प्रश्नहरू एकैचोटि करोडौं मानिसको मनमा उठे, किनभने मानिस जब डराउँछ उसको सबैभन्दा पहिलो प्रश्न हुन्छ, अब के हुन्छ? अब सबैभन्दा डरलाग्दो कुरा, वैज्ञानिकहरूले दशकौंदेखि एउटा कुरामा चेतावनी दिँदै आएका छन्। स्टेफेन हकिङ संसारका महान वैज्ञानिकहरूमध्ये एक, उनले भनेका थिए, आखिर एलियन हामीलाई खोज्दै आउँछन्। त्यो कोलम्बसबाट अमेरिका पुग्नु जस्तो हुनेछ र त्यसमा अमेरिकाको मूल निवासीहरूको के भयो त्यो इतिहास हामीले पढेका छौँ। कोलम्बस आउँदा अमेरिकाका मूल निवासीहरू 90% मरे, रोगबाट, हतियारबाट, दासत्वबाट। तर सबैभन्दा डरलाग्दो कुरा के थियो थाहा छ? उनीहरूलाई थाहा नै थिएन के आउँदैछ। कल्पना गर, एउटा सभ्यता जुन हामी भन्दा 1 लाख वर्ष अगाडिको छ। हामीले अहिलेसम्म जे बनायौँ उनीहरूले त्यो 1000 वर्ष अघि नै पार गरिसकेका छन्। हाम्रा न्युक्लियर बम्स उनीहरूका लागि बच्चाको खेलौना मात्र हुन सक्छ। हाम्रा स्याटेलाइट उनीहरूका लागि हाम्रो धुवाको सङ्केत मात्र। तर के सबै एलियन्सहरू डरलाग्दा हुन्छन् त? होइन। कदाचित कोही वैज्ञानिक भन्छन्, एउटा सभ्यता जुन यति उन्नत छ उनीहरूले युद्ध र हिंसा पहिल्यै पार गरिसकेका हुन्छन्। तर त्यो हाम्रो आशा हो, रियालिटी होइन। र रियालिटीमा जब दुईटा सभ्यता भेट्छन् जसमध्ये एउटा कमजोर छ, इतिहासले बारम्बार देखाइसकेको छ, कमजोर सभ्यता कहिल्यै उस्तै रहँदैन। पुष्टि भएको 3 घण्टापछि संसारका 40 भन्दा बढी देशमा इमर्जेन्सी घोषणा भइसकेको हुन्थ्यो। पसलहरूमा खाना, पानी, बिजुलीको ब्याट्री सबै सकिसकेको हुन्थ्यो। बैंकहरूमा पैसा झिक्नेको लाइन सडकसम्म पुगेको हुन्थ्यो र मानिसहरू आफ्ना परिवारलाई फोन गर्दै थिए, तिमी ठिक छौ, घर आऊ, मलाई माफ गर, किनभने अब अस्तित्वको खतरा आउँछ। मानिस पहिला प्रेम गर्छ। तर एउटा कुरा सोच्नुहोस्, के नासाले साँच्चै त्यो दिन पहिलो पटक एलियन भेट्यो वा के सरकारहरूले यो कुरा दशकौंदेखि थाहा पाइसकेका थिए? सन् 1947 रसवेल, न्यू मेक्सिको एउटा वेदर बेलुन क्रास भयो, तर त्यहाँका स्थानीयहरूले भने त्यो बेलुन थिएन, त्यहाँ बडिज थिए, मानवीय नभएका। सरकारले 3 दिनमा सबै हटायो, सबै कुरा क्वालिफाइड बनायो र 75 वर्षसम्म कसैलाई केही थाहा भएन। सन् 2023मा अमेरिकाको काङ्ग्रेसको एक पूर्व इन्टेलिजेन्स अफिसरले शपथपूर्वक भने, अमेरिकी सरकारसँग नन ह्युमन क्राफ्ट छन् र नन ह्युमन रिमेन्स पनि। यो झुट थियो वा यो सत्य थियो जुन संसारले थाप्न सक्दैन? कल्पना गर, सरकारले जानेको थियो र भन्नु उचित ठानेन, किनभने सत्यभन्दा धेरै भयङ्कर छ पेन्सिल र एउटा पेन्सिलमा मानिस एक अर्कालाई मार्छ, खाना चोर्छ, धर्म छोड्छ, संसार ढल्छ। कदाचित सरकारको मौनता हाम्रो रक्षाको एक तरिका थियो, तर के हामीलाई सत्य थाहा पाउने हक छैन? ब्रह्माण्ड 13.8 अर्ब वर्ष पुरानो छ, पृथ्वी 4.5 अर्ब वर्ष पुरानो छ र मानव सभ्यता मात्र 12,000 वर्ष पुरानो छ। यदि ब्रह्माण्डको पुरा इतिहास एउटा वर्षमा मापन गर्यो भने मानिस 31 डिसेम्बरको रात 11 बजेर 59 मिनेट 58 सेकेन्डमा जन्मिएको हुन्थ्यो। हामी यति नयाँ छौँ, यति सानो, यति अपरिपक्व र यति अहङ्कारी पनि कि हामी सोच्छौँ ब्रह्माण्ड हाम्रा लागि मात्र बनेको छ। तर सोच्नुहोस् एक पल, आखिर त्यो सिग्नल आयो, आखिर त्यो कन्ट्याक्ट भयो, तर उनीहरूले हामीलाई जीवन मात्र ठान्दैनन्। जसरी हामी एउटा कमिलालाई जीवन मान्दैनौँ, जसरी हामी घाँसको मैदानमा हिँड्दा कति हजार किराहरू कुल्चेर मर्छन् त्यो सोच्दैनौँ, हामी त्यो कमिला हौँ र उनीहरू हामीलाई थाहा नभएर हाम्रो संसारमा हिँडिरहेका हुन सक्छन्। सन् 1977मा नासाले दुईटा भोइजर स्पेसक्राफ्ट पठाए। ती अहिले पनि अन्तरिक्षमा छन्, हाम्रो सोलार सिस्टम पार गरेर अज्ञात अन्धकारमा। ती स्पेसक्राफ्टमा एउटा गोल्डेन रेकर्ड राखिएको छ, जसमा पृथ्वीका 55 भाषामा अभिवादन छ, सङ्गीत छ, मानिस हाँसेको छ, बच्चाहरू रोएको छ। त्यो रेकर्ड कसैसम्म पुग्ला कि नपुग्ला थाहा छैन, तर हामीले पठायौँ, किनभने मानिसको सबैभन्दा गहिरो इच्छा हो कोही सुनिरहेको छ। तर आज राति जब तिमी आकाशतिर हेर्छौ र ती अनन्त ताराहरू देख्छौ, एउटा प्रश्न सोध्नुहोस् आफैलाई, के ती ताराहरू मध्ये कुनैमा कोहीले हाम्रो पृथ्वीतिर हेरेर यही प्रश्न सोधिरहेको छ? ब्रह्माण्डमा दुई सम्भावना मात्र छन्, वा हामी एक्लै छौँ वा हामी एक्ला छैनौँ। दुवै सम्भावना समान रूपमा भयावह छन्।